हामीले चार्ल्स डार्विनको क्रमिक विकासको सिद्धान्त पढ्यौँ, मार्क्सवाद, लेनिनवाद, माओवाद, बीपीको समाजवाद न लगायत कैयौँ वादहरू पढ्यौँ। हजारौँ वर्षदेखि चाणक्य नीतिका कुराहरू, विभिन्न कुराहरू, इतिहासका, धर्म संस्कृतिका कुराहरू पढ्यौँ। तर अहिले जुन गतिमा 90 पछाडि चाहिँ विश्वमा चाहिँ आधुनिक प्रविधिको विकाससँगै चाहिँ द्रुत गतिमा चाहिँ एकदमै परिवर्तन आएछ। नयाँ सन्ततिहरूमा तीव्र गतिमा सोचमा परिवर्तन आएको छ र वास्तवमा समाजले के चाहन्छ, जनता के चाहन्छन्, वास्तवमा ग्राउन्ड लेभलको परिस्थिति के छ, त्यो हिसाबमा हामीले आफ्नो सोचलाई बदल्न सकेनौँ। त्यही अनुसार सोही अनुसार समय र परिस्थिति अनुसार चेतना भएका, भिजन भएका, दूरदर्शी सोच भएका र यो समाजलाई सकारात्मक रूपान्तरण गरेर यो पृथ्वीमा म आएको, मैले सित्तैमा लिएको, सबै थोक लिएको, यो पृथ्वीबाट, धरतीबाट, प्रकृतिबाट सित्तैमा लिएँ, अब केही दिन्छु, मैले पनि केही दिनुपर्छ भन्ने सकारात्मक सोच भएका, भिजन भएका चाहिँ ऊर्जाशील व्यक्तित्वहरू चाहिँ अब यो देशको राजनीतिमा आउनुपर्छ र यो समाजलाई तपाईँहरूले सकारात्मक परिवर्तनमा लानुपर्छ। गाली गरेर बुढाले देश बिगारे भनेर चाहिँ सबै आफ्ना चाहिँ विदेश पठाएर देश कसले बनाइदिने? त्यसैले तपाईँहरू योग्यता, क्षमता, भिजन भएका ऊर्जाशील व्यक्तिहरू, युवाहरू, यो उमेरले केही बुढो तन्देरी भन्ने हुँदैन, ऊर्जाशील व्यक्तिहरू सधैँ तन्देरी नै हुन्छन्। ती व्यक्तिहरू अब राजनीतिमा आउनु पर्यो भन्ने यो हाम्रो सकारात्मक सन्देशका साथ भोलि हुन गइरहेको झापा क्षेत्र नम्बर 4 को महाधिवेशन प्रतिनिधिलाई महासमिति सदस्य आन्तरिक लोकतान्त्रिक चुनावमा यो चाहिँ जुन चाहिँ एउटा माथि केन्द्रमा गएर चाहिँ देशको नीति निर्माण बनाउने तहमा चाहिँ उहाँहरूको चाहिँ योगदान रहन्छ र यस्ता सकारात्मक सोच भएका, ऊर्जा भएका यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले अब छान्नु। गुट उपगुट महत्त्वपूर्ण कुरा होइन। साँच्चै नै हामीले चाहिँ नयाँ जेनेरेसनको लागि केही गर्न सक्ने चाहिँ ऊर्जाशील व्यक्तित्वहरू, सकारात्मक सोच धनी व्यक्तित्वहरूलाई अगाडि बढाउनुपर्छ र अलिकति जोखिम मोल्न नसक्ने मान्छे नेता बन्दैन। नेता बन्नको लागि जोखिम मोल्न सिक्नुहोस्। जोखिम मोल्न कसले के गर्छ, यसले ऊ गर्छ भनेर तपाईँको सोच, तपाईँको विचार पवित्र छ, सकारात्मक छ भने तपाईँले कुनै पनि कुरामा आत्तिनु पर्दैन, कुनै पनि कुरामा डराउनु पर्दैन। तपाईँ केही दिन चाहनुहुन्छ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउने हार्दिक शुभकामना। आज घुमघाम हाम्रा खड्कबहादुर कार्की भाइसँग ऊर्जाशील व्यक्ति, सामाजिक व्यक्तित्व, नेका काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तथा पूर्व प्रशासन मन्त्रीका स्वकीय सचिव र अन्य व्यक्तित्वहरू हुनुहुन्छ। आज चाहिँ विभिन्न व्यक्तित्वहरू, राजनीतिक तथा सामाजिक क्षेत्रका व्यक्तित्वहरू जनता बजारमा शिव 87 4मा भेटघाट भएको छ। यस भेटघाट चाहिँ विशेष गरी चाहिँ कन्काई नहर जल उपभोक्ता संस्थाको 21औँ साधारण सभाका सदस्यहरू, किसानहरू पनि हुनुहुन्छ। साधारण सभाको अवसरमा यहाँ चाहिँ शिव 87 नगर र अन्य कमल गाउँपालिकादेखि गौरीगञ्ज गाउँपालिकाका विभिन्न वडाका चाहिँ जल उपभोक्ता संस्थाका सदस्यहरू आएका अवसरमा 23 गते हुन लागिरहेको आसन्न काङ्ग्रेसको अधिवेशन प्रतिनिधिहरूको लागि महासमिति क्षेत्र नम्बर 4 को चाहिँ आन्तरिक लोकतान्त्रिक प्रक्रियाको चुनावमा भेटघाट गर्ने सँगसँगै साधारण सभा नहर जल उपभोक्ता संस्थाको साधारण सभामा साधारण सदस्यहरू उपस्थित भएकोलाई भेटघाट गर्ने, त्यहाँको वस्तुगत अवस्था बुझ्ने। त कमल भण्डारीजी हुनुहुन्छ, उहाँ चाहिँ नहर जल उपभोक्ता संस्थाका अध्यक्ष 21औँ र यहाँ उपस्थित महानुभावहरू, साधारण सदस्य त अमृतबहादुर कार्की जिरो शाखाका अध्यक्ष र मैले अघि भने कमल भण्डारी नेकाका जिल्ला सहसचिव हुनुहुन्छ भने अमृतबहादुर कार्की नेका झापा जिल्ला सदस्य ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। किसानहरू तिनै राजनीति गर्ने व्यक्तिहरू पनि तिनै किसानै, यहाँ किसानै भेट भएका छौँ र जमिनसँग खेल्ने, माटोसँग खेल्ने यिनै किसानहरू हाम्रा खड्क कार्की यही विषयवस्तुमा बात मार्दैनौँ। जमिनसँग खेल्ने, पानीसँग खेल्ने र धरतीसँग खेलेर चाहिँ मानव जीवन, प्रकृति, प्राणीका लागि चाहिँ अन्न उत्पादन गर्ने किसानहरूलाई चाहिँ एकदम सलाम छ, उहाँहरूको सम्मान हुनुपर्छ। यता दायाँपट्टि दायाँ बायाँ हेर्नुहोस्, एकातिर चाहिँ कन्काई नहर माइदार शिव 87 10 माइदारबाट चाहिँ सुरु भएको, धमुखाबाट सुरु भएको नहर धेरै तल्लो इन्डियाको बोर्डरसम्म पुगेको छ। एउटा नहरले कति फरक पार्दछ, यसमा विषयवस्तु उठ्छ, एकदम सिन्चित एरिया। र यही अवसरमा चाहिँ यो सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले यी कुराहरू बुझ्नुपर्छ। किसानका लागि, न्यू जेनेरेसनका लागि, सन्ततिका लागि चाहिँ सकारात्मक काम गर्न सकेको खण्डमा चाहिँ समाजलाई सकारात्मक रूपान्तरणमा लान सकिन्छ भन्ने सकारात्मक सोच नहरको 21औँ साधारण सभाको म पनि साधारण सभा सदस्य भएकोले शुभकामना साथै।